उसको नि सानो सानो छोराछोरी छ, उनीहरूको लागि भए पनि हामीले गर्नु पर्यो नि त। तर मेरो भाइ पनि त्यस्तो फटा मान्छे होइन,
उम्,
तर त्यो भाइलाई म रिक्वेस्ट गर्छु जहाँ भए पनि कन्ट्याक्टमा आऊ तिमी। मेरो भाइले गरेको गल्तीको बरु सजाय मै भोग्नु पऱ्यो भने म भोग्छु, तर मेरो भाइलाई चाहिँ त्यो ठाउँबाट चाहिँ छुटकारा दिनु भन्न चाहन्छु।
उहुँ। नरुनु दिदी, नरुनु, नरुनु।
अनि मैले भन्थेँ साथीभाइ जे भए पनि परदेशको ठाउँमा झगडा नगर भनेर सम्झाउँदा सम्झाउँदै त्यसको 6-7 दिनमै त्यस्तो भइदिइहाल्यो क्या।
अँ, अँ,
आफ्नै साथीसँग, ऊ चाहिँ किचन हेल्पर, मेरो भाइ चाहिँ कम्पनीमा काम गर्ने।
अँ, अँ,
अनि खाना खानु जाँदा अब केमा उनीहरूको डिस्कस भयो होइन, झगडा भएछ।
अँ।
मेरो भाइलाई उहाँ यति वर्ष जेल तोकेको छ अरे, मेरो भाइको जिन्दगीको सवाल छ होइन, 5 वर्ष उसको कति क्षति परेको छ, बरु त्यो नि म बेर्छु, हामी बेर्छौँ होइन।
कति वर्ष जेल तोक्या रहेछ? उहुँ, उम्, उहुँ,
नेपालमै भए त ठिकै थियो होइन, हाम्रो नेपालमा भए त अब जसरी पनि त अब पहिल्यै मनाइन्थ्यो होला होइन, 1 महिना अगाडि नै।
उम्, उम्, उम्,
अब परदेशमा भएर त हामीले केही गर्न पनि सकेनौँ।
उम्। नमस्ते।
नमस्ते, मेरो नाम कृष्ण कुमारी राई, मेरो घर चाहिँ उदयपुर हो, तर अहिले हाल चाहिँ म काठमाडौँ लुबु बस्छु।
हजुरको नाम? हजुर, कहाँबाट आउनुभयो? हजुर, हजुर।
लुबुबाट आएको म।
ए ओके, के भएको तपाईँको समस्या भन्नुहोस् त?
मेरो समस्या चाहिँ के भने मेरो भाइ बराइन बस्दै आएको, उसको साथीसँग चाहिँ उहाँ झगडा भएछ।
उहुँ, उम्,
अनि साथीसँग झगडा भएपछि ऊ चाहिँ मेरो भाइलाई जेल लाएर ऊ नेपाल आएको छ। त्यो भाइको नाम चाहिँ भरत यादव रहेछ होइन।
उम्।
अनि उहाँलाई चाहिँ कसरी हुन्छ कन्ट्याक्टमा आउनु भन्न चाहन्छु म।
तपाईँको भाइको नाम चाहिँ?
मेरो भाइको नाम कृष्ण कुमार राई हो, फोटो यही हो भाइको।
फोटो छ? भाइको नाम होइन?
मेरो भाइ कृष्ण कुमारी राई, मेरो भाइ यही हो।
अह। कति वर्षको उहाँ?
यो भाइ लगभग 25-26 वर्ष भयो होला।
ए ओके, बहराइन गएको चाहिँ कति भयो उहाँ?
हजुर, बराइन गएको चाहिँ समथिङ 1 वर्ष भयो अहिले।
एक वर्ष जति भयो?
हजुर, 1 वर्ष जति भयो।
ए अँ। झगडा परेको चाहिँ कहिले?
झगडा परेको चाहिँ समथिङ यो 6 महिना अगाडि, 7 महिना लाग्यो अहिले, 6 महिना अगाडि चाहिँ उनीहरूको झगडा भएको रहेछ।
ए अँ।
अनि आफ्नै साथीसँग, ऊ चाहिँ किचन हेल्पर, मेरो भाइ चाहिँ कम्पनीमा काम गर्ने।
आफ्नै साथीसँग? अँ, अँ,
अनि खाना खानु जाँदा अब केमा उनीहरूको डिस्कस भयो होइन, झगडा भएछ।
अँ, अँ।
अनि उसले चाहिँ जेल लाएर ऊ नेपाल आएको छ।
को उसको साथी झगडा पर्ने चाहिँ अर्को चाहिँ कुन हो?
उसको यही मेरो भाइ अनि साथी, उसको साथी चाहिँ यही भरत यादव।
ए उहाँ हो? ए ओके।
हजुर, भरत यादव रहेछ, तर फेसबुकमा चाहिँ उसको राई छ होइन, फेक आइडी छ, तर उसको थर चाहिँ यादव रहेछ।
उम्, उम्। ए ओके। उहाँहरू दुईजना बिचमा चाहिँ झगडा परेको होइन?
हजुर, झगडा परेको। हजुर,
लाइक के कुरामा डिस्कस, झगडा चाहिँ के कुरामा परेको रहेछ?
के कुरामा भन्दा नि अब खाना खानु जाँदा उसले नि मुख छाड्छ यताउता भनेर भाइले चाहिँ भनिरहेको थियो मलाई होइन, बोल्दाखेरि।
पहिला?
हजुर, पहिला अगाडि नै, पहिल्यैदेखि नै।
पहिल्यैदेखि नै? अँ,
अनि मैले भन्थेँ साथीभाइ जे भए पनि परदेशको ठाउँमा झगडा नगर भनेर सम्झाउँदा सम्झाउँदै त्यसको 6-7 दिनमै त्यस्तो भइदिइहाल्यो क्या।
अँ।
अनि एक्कासी यस्तो झगडा भएर जेल पऱ्यो अरे भनेको सुन्यौँ।
ए। त्यो झगडा चाहिँ के मतलब धेरै नै हानि नोक्सानी हुने गरेर परेछ कि नर्मल्ली यसो?
नोक्सानी भन्दा नि अब भाइले चाहिँ अब सुनेको चाहिँ मैले चाहिँ सुन्नमा आएको चाहिँ अब उसले चक्कु उज्याउँदाखेरि खोसाउँदाखेरि चाहिँ अलिकति लागेको थियो अरे होइन।
कसलाई?
त्यो यो अहिले जुन नेपाल भागेर आएको छ नि भरत यादवलाई चाहिँ, अनि अलिकति चोट परेर पनि जस्ट उसलाई चोट परेको छ होइन।
उम्, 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 उम्,
अनि ऊ हस्पिटल पनि बस्यो, कति हप्ता दिन जति बस्यो होला।
उम्,
अनि ऊ 6 महिना काम गरिवरी नेपाल आयो फेरि होइन, 5 महिना समथिङ काम गर्यो, ऊ नेपाल आएछ, हामीलाई थाहा पनि छैन।
उम्, उम्, उम्,
अहिले थाहा पाएर चाहिँ अनि अब जसरी हुन्छ उसलाई कन्ट्याक्टमा आएर मिलौँ होइन, उसको जति बरु क्षति जति परेको छ त्यो बिहोर्न हामी रेडी छौँ भन्ने मेरो चाहिँ सोचाइ।
उम्, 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 उम्। तपाईँको भाइसँग चाहिँ अहिले कन्ट्याक्ट भएको छ कि छैन?
म मेरो भाइसँग कन्ट्याक्ट छैन, मेरो बुहारीसँग चाहिँ बोलिरहेछन् अरे उनीहरू।
उम्। ए बुहारीसँग चाहिँ अहिले उहाँ जेलमै हुनुहुन्छ?
हजुर, जेलमै हुनुहुन्छ, जेलमै छ।
ए ओके। भनेपछि योभन्दा अगाडि पनि तपाईँको भाइ यस्तो झगडा गर्ने, अरूसँग लफडा गर्ने त्यस्तो थियो?
त्यस्तो थिएन, त्यस्तो झगडा पर्ने त्यस्तो मान्छे नै होइन त्यो।
त्यस्तो थिएन? तपाईँको भाइले चाहिँ के भन्नुहुन्छ अरे त अहिले उहाँबाट?
मेरो भाइले चाहिँ के भन्छ भने अब जति पनि त्यो साथीलाई कन्ट्याक्टमा ल्याएर होइन, सम्पर्कमा ल्याएर अझै पनि उसले केस फिर्ता गर्यो मिल्यो भने हुन्छ भन्ने उसले चाहिँ कुरा बुझेको भएर मैले जसरी पनि यो भाइलाई चाहिँ कन्ट्याक्टमा आउनु भन्न चाहेको।
उम्, उम्, उम्। भने मतलब त्यो जो उहाँसँग झगडा परेको साथीले केस फिर्ता लियो भने चाहिँ हुन्छ अरे?
हजुर, हुन्छ भनेर मेरो भाइले नै त्यो बुझेको छ अरे।
उम्, उम्।
मैले नि अब अस्ति अफिसमा बुझ्दाखेरि चाहिँ त्यही बुझेको भएर चाहिँ म नि मेन पावरमा जानु गएँ, म त 2-3 चोटि गएँ नि त।
अफिसमा भने मतलब मेन पावर? अँ, जानुभयो? अँ, अँ,
अनि गएपछि चाहिँ उसले अफिसमा भन्यो मलाई, अब यही अफिसबाट गयो भने भन्नु चाहिँ मिल्दैन भनेर भन्यो क्या मलाई अफिसले चाहिँ।
अँ, अँ, अँ,
अनि सर मैले उसलाई केही नराम्रो गर्नलाई त मैले खोजेको होइन होइन, मेरो भाइलाई उहाँ यति वर्ष जेल तोकेको छ अरे, मेरो भाइको जिन्दगीको सवाल छ होइन, 5 वर्ष तोकेको छ भनेर चाहिँ सुनेको छु मैले होइन।
अँ, कति वर्ष जेल तोकिया रहेछ? उम्, उम्, उम्,
अनि भनेर मैले त्यो सरलाई रिक्वेस्ट गर्दाखेरि मैले यसरी यसरी उसलाई कन्ट्याक्टमा ल्याएर चाहिँ यहाँ परराष्ट्रमा उसले चिठी के एउटा दियो भने त्यसरी नै मिल्छ भनेको कुरा सुनेको मेरो भाइले नि उहाँ सुन्नमा आएको बुझेको भएर मैले त्यो गर्न खोजेको भनेर भन्दाखेरि सरले नि भन्नुभयो अँ त्यसो गर्दा चाहिँ मिल्छ होला भनेर भन्नुभयो क्या।
उम्, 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 उम्,
अनि त्यही भएर चाहिँ अब कसरी हुन्छ त्यो भाइ चाहिँ कन्ट्याक्टमा आउनु भन्न चाहन्छु म चाहिँ।
उहाँलाई खोज्नुको कारण चाहिँ तपाईँको जुन भाइ जेलमा हुनुहुन्छ उहाँलाई निकाल्नु पर्यो भन्ने कुरा हो।
हजुर हजुर, निकाल्नु पर्यो होइन।
अँ, अँ,
अब उसले आएर त्यो केस फिर्ता गर्न अझै नै मिल्छ भने त्यतिको लागि नै उसलाई खोजेको होइन।
उम्,
त्यस्तो नराम्रो केही हाम्रो नि नियत होइन, त्यही मिल्ने।
उम्, उम्,
अब उसको कति क्षति परेको छ बरु त्यो नि म बेहोर्छु, हामी बेहोर्छौँ होइन।
उम्, उम्, उम्।
उसलाई कति के नोक्सान परेको छ त्यो नि हामी हेर्छौँ भन्ने मेरो चाहिँ
ऊ नेपालमा आउनुभन्दा अगाडि चाहिँ तपाईँहरूको त्यत्रो 5-6 महिनासम्म कन्ट्याक्ट भएन?
कन्ट्याक्ट भएन। त्यो भाइ नै कन्ट्याक्टमा आउनु नखोज्ने अरे क्या। मेरो भाइलाई त मैले, मेरो कान्छा भाइ उसँगै छ नि त, उनीहरू एउटै कम्पनीमा।
उम्, उम्, उम्,
अनि रिक्वेस्ट गर भाइ भनेर भन्दाखेरि अनि ऊ मेरो भाइ अब यति छेउमा छ भने ऊ परबाटै तर्केर भाग्ने अरे क्या, कन्ट्याक्टमै नआउने, कन्ट्याक्ट नम्बर दिन नखोज्ने, त्यस्तो गर्ने अरे त्यो भाइले चाहिँ।
उम्, उम्, उम्,
अनि मैले कति उसको नम्बर मलाई दे, म रिक्वेस्ट गर्छु उसँग, माफी माग्छु, जे गरेर भए पनि होइन।
उम्, उम्,
मैले भनेर मेरो कान्छा भाइलाई भन्दाखेरि मेरो कान्छा भाइसँग नि पर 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 तर्केर भाग्ने अरे, अनि पर पर हिँड्ने अरे।
उम्,
अब डरले हो कि होइन, अब के हो।
उम्,
पछि लास्टमा मेरो भाइहरूलाई पनि थाहा नभइकन ऊ नेपाल आएछ क्या।
उम्,
अनि पछि नेपाल आएपछि ऊ नेपाल गइसक्यो भनेर थाहा भएर भाइले भर्खर अस्ति त सुनाएको हामीलाई, त्यो भाइ त नेपाल गएछ, अब दाइलाई 5 वर्ष जेल लाएर गएको रहेछ भनेर भन्यो भाइले।
उम्, उम्,
अनि त्यही भएर चाहिँ यो भाइलाई चाहिँ अब कसरी हुन्छ कन्ट्याक्टमा चाहिँ ल्याउन त भनेर मात्रै हो।
उम्,
अनि अब यो भाइको अब उहीँ नै पहिल्यै मिलेको भएदेखि झनै राम्रो हुन्थ्यो।
उम्, उम्,
अब उसले भनेर 2,85,000 पैसा पनि उसले मेरो भाइ कान्छाहरूसँग, मेरो फुपूको छोरा नि छ होइन, उसँग नि भनेर सल्लाह गरेर पनि ठिकै छ, अब आइतबार फिक्स डिसिजन दिन्छु भनेर पनि उसले भनेर पनि हामीले दिने पनि भएको।
उम्। ए, उसले चाहिँ पैसा मागेको रहेछ मिल्ने भन्दा?
पैसा मागेको बिल मिल्ने भन्दा अनि दिने पनि भएको।
उम्, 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 उम्,
अब फेरि अब उसको नि फ्यामिली होला होइन, फ्यामिलीले नगर यताउता के भन्यो होला, अब साथीभाइहरूले भन्यो होला, त्यही भएर उसले अब ऊ सुत्तै नेपाल आएछ क्या।
उम्, उम्,
अनि अहिले ऊ कन्ट्याक्ट बिन छ, अब फेसबुक पनि चलाउँदैन रहेछ क्या हो त्यो पुरानो आइडी।
उम्,
त्यो फेसबुकमा पनि उसलाई रिक्वेस्ट पठाएको मैले होइन, एक्सेप्ट गरेन, डाइरेक्ट एसएमएस गर्दा नि हेरेको छैन।
उम्, उम्, उम्।
त्यही भएर उसले फेसबुकै चलाउँदैन रहेछ भन्ने लागेको छ मलाई चाहिँ।
ए, ओके, तपाईँले म्यासेज चाहिँ गर्नुभयो?
गरेको छु।
ए, अब त्यो कानुनमा गइसकेको कुरा कानुनी पार्ट अनुसार नै तपाईँहरूको सल्भ हुन्छ होला नि त बिस्तारै, होइन?
त्यो हुन्छ होला होइन। त्योभन्दा नि अब त्यो बिरामीलाई चाहिँ, बिरामी भाइ चाहिँ जसरी नै कन्ट्याक्टमा आउनुभयो भने अब हुन्छ अरे।
उम्, उम्,
एउटा यहाँनिर परराष्ट्रमा गएर चाहिँ होइन, एउटा केही हामीले रिक्वेस्ट गर्दा अब पत्रहरू यसो केही निवेदनहरू गर्दाखेरि मिल्छ भनेको भएर चाहिँ त्यो आशले चाहिँ मैले चाहिँ त्यो भाइलाई कन्ट्याक्टमा ल्याउन खोजेको हो।
उम्, उम्, उम्। ए, समस्याको समाधान हुन्छ कि भनेर चाहिँ तपाईँले बोलाउन खोज्नु भएको होइन?
हजुर, समाधान हुन्छ कि भनेर। हजुर हजुर।
अनि ऊ कहाँको मान्छे रहेछ?
ऊ चाहिँ उसको घर चाहिँ अब पहिला चाहिँ मलाई मेन पावरले पनि अब नभन्न नखोजेको अनुसारले इन्डिया हो भनेर भन्नु भएन मेन पावरले पनि।
उम्,
तर मैले सब बुझ्दै गर्दाखेरि चाहिँ सर्लाही होइन, जनकपुर जिल्ला सर्लाही नै हो घर भनेर चाहिँ मैले बुझेको छु, सुनेको छु होइन।
उम्, उम्, उम्,
अनि उसको साथीले पनि भनेको छ उसको घर सर्लाही नै हो भनेर पनि भनेको छ, सर्लाही नै अरे घर चाहिँ।
उम्, उम्। तपाईँको भाइको चाहिँ यहाँ वाइफहरू हुनुहुन्छ?
वाइफ उसको बुढी छ, छोराछोरी छ दुइटा होइन।
उम्, उम्,
उसको छोराछोरी अब एउटा 6-7 वर्षको छोरा छ, 3 वर्षको छोरी छ, अनि बुढी छ, बुढी उता उदयपुरमै छ, छोराछोरी बुढी।
उम्, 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 उम्। भनेपछि 5-6 महिना भयो अब श्रीमान त्यसरी जेलमा बसेको, उहाँहरू यता हुनुहुन्छ होइन?
हजुर, हजुर मेरो भाइ चाहिँ 6 महिना 7 महिना भयो।
7 महिना भइसकिसक्यो, अझ 5 वर्षको जेल।
हजुर, 5 वर्षको। हजुर,
आफ्नो भाइले गल्ती गरेकोलाई त गल्ती भनेर रियलाइज गर्नुहुन्छ नि तपाईँ, होइन?
गर्छु म। हजुर, गल्ती गरेको त त्यही गल्ती गरेको छ र त म रियलाइज गर्दैछु होइन।
उम्, उम्,
उसँग म यसरी आएर चाहिँ जसरी भाइ तिमी कन्ट्याक्टमा आऊ होइन, मेरो भाइले गरेको गल्तीको बरु सजाय मै भोग्नु पऱ्यो भने म भोग्छु, तर मेरो भाइलाई चाहिँ त्यो ठाउँबाट चाहिँ छुटकारा दिनु भन्न चाहन्छु।
उम्, उम्। नरुनु दिदी, नरुनु, नरुनु।
उसको नि सानो सानो छोराछोरी छ, उनीहरूको लागि भए पनि हामीले गर्नु पऱ्यो नि त। तर मेरो भाइ पनि त्यस्तो फटा मान्छे होइन,
उम्।
तर त्यो भाइलाई म रिक्वेस्ट गर्छु जहाँ भए पनि कन्ट्याक्टमा आऊ तिमी होइन भन्न चाहन्छु म।
उहाँलाई यो भिडियो हेर्दै हुनुहुन्छ भने अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्छु भने भाइ जसरी पनि तिमी कन्ट्याक्टमा आऊ होइन, म यही भन्छु जसरी पनि तिमी कन्ट्याक्टमा आऊ, किनभने मेरो भाइ पनि परदेशको ठाउँमा उसले जानी नजानी अन्जानमा गल्ती गर्यो होइन। अब के भन्छु भने तिम्रो जति पनि तिम्रो खर्च भएको छ, म बरु त्यो खर्चहरू कति तिमी माग्छौ होइन, तिमीले भने जति बरु हामी दिन्छौँ, तर जसरी मिल्छ अब त्यो मेरो भाइलाई चाहिँ त्यहाँबाट छुटकारा गरिदेऊ होइन, त्यो केस फिर्ता ल्याइदेऊ भन्न चाहन्छु म चाहिँ।
एकपल्ट कन्ट्याक्टमा आएर सल्लाह गरौँ न।
कन्ट्याक्टमा आएर होइन, सल्लाहमा अब त्यही कन्ट्याक्टमा आउनुहुन्छ भनेर मैले नि यो गरेको। अब कन्ट्याक्टमा जसरी हुन्छ भाइ आउनु भन्न चाहन्छु म चाहिँ।
तपाईँको कुन चाहिँ भाइ हो उहाँ?
मेरो भाइ मैदेखि मुनिको मेरो जेठा भाइ।
जेठा भाइ।
हजुर।
धेरै माया लाग्छ नि विदेशको ठाउँमा त्यस्तो जेलमा बसेको छ।
परदेशको ठाउँमा नेपालमै भए त ठिकै थियो होइन, हाम्रो नेपालमा भए त अब जसरी पनि त अब पहिल्यै मनाइन्थ्यो होला होइन, एक महिना अगाडि नै। अब परदेशमा भएर त हामीले केही गर्न पनि सकेनौँ। अब सुनियो, अब फेरि नेपालमै जस्तो लाग्यो मलाई नि, अब परेको थिएन कहिले। अब परदेशको ठाउँमा अब उसले नै भन अब 6 महिना 3 महिनादेखि 6 महिनामा म निस्किन्छु होला, अब टेन्सन नगर्नु कसैले पनि। अब त्यो साथीले पनि अब त्यत्रो पैसा माग्यो दिने भन्दाखेरि पनि अब उसले अरूको कुरा सुनेर यसरी गर्यो। अब ठिकै छ, अब 3 महिनादेखि 6 महिनामा निस्किन्छु भनेर भन्छ सबै साथीहरूले, त्यहाँ बस्नेहरूले नि भन्यो अरे होइन। अनि ठिकै छ अब बस्नु, टेन्सन नगर्नु भनेर भनेको भएर अब त्योभन्दा अगाडि नै अब यसरी नै गर्छ उसले भनेर थाहा भएको भए त त्यति बेलै जसरी पनि होइन। तर कति रिक्वेस्ट गर्दा त्यति बेला पनि भाइ नै नमानेको क्या। यो भरत भाइले चाहिँ अब मेरो कान्छा भाइलाई मैले भन्थेँ, भाइ जसरी हुन्छ कान्छा त्यो भाइलाई गर्न नम्बर माग्न, मेरो दिदी बोल्छ अरे भनेर भन्दाखेरि पनि ऊ चाहिँ एकदम पर पर होइन भाग्थ्यो अरे, पर पर नजिकै नआउने अरे क्या ऊ चाहिँ।
किन उहाँ त्यस्तो गर्नुको कारण चाहिँ के?
त्यो कारण के हो मैले त्यही बुझ्न सकेको छुइनँ होइन। अब उसले नि अब दुश्मनी त त्यस्तो अब ऊ कहाँको, मेरो भाइ कहाँको होइन, त्यही पहिलादेखिको चिनजान पनि होइन, त्यहीँ गएपछि मात्रै चिनेको होइन।
कि पहिल्यैदेखिको दुश्मनी थियो कि मतलब कसरी? पहिलादेखिको चिनजान पनि होइन, त्यहीँ गएपछि मात्रै चिनेको।
अनि त्यसरी गर्थ्यो अरे। अनि मैले भन्थेँ
कि तपाईँको भाइले उहाँलाई चाहिँ अनावश्यक केही मुख छाडेको अथवा केही बिहेभियर त्यस्तो गरेको थियो कि त्योभन्दा अगाडि?
खै त्यो चाहिँ मलाई थाहा भएन होइन। अब बरु भाइले चाहिँ मलाई भन्थ्यो यसरी मुख छाड्ने एक्कासी यसरी जहिले मुख छाड्ने, अब खाना अब किचन हेल्पर अब उनीहरू काम गरेर आउँदाखेरि खाना खानु जाँदाखेरि चाहिँ त्यस्तो अरे क्या। अब भनेर भन्थ्यो नि झगडा नगर्नु परदेशको ठाउँमा होइन, कमाउनु गएको छ, बुढी छोराछोरी छ, हाम्रो लागि नसोचे पनि छोराछोरी बुढीहरूको लागि सोच्नुपर्छ, आफ्नो भविष्य सोच्नुपर्छ। मैले 6-7 दिन अगाडि सम्झाएको होला, त्यो 6-7 दिनपछि त्यस्तो भइदियो होइन।
विदेश गएको कति भएको थियो?
विदेश गएको त त्यति बेला त कति 7-8 महिना नै भएको थिएन होला हौ, 7-8 ऋण त तिरिसकेको थियो, अब ऋण तिरिसकेको थियो, 6-7 महिना भएको थियो।
ऋण तिरिसकेको थियो?
अब सेलरी पनि खासै धेरै छैन होइन, त्यही 20-25 हजार त हुन्थ्यो। त्यहाँदेखि अब आउनु खोजिरहेको थियो उनीहरू त, मैले भने अब बल्ल बल्ल गएको होइन, अब जतिसुकै नेपालमा जति गरे पनि हुँदैन, बरु वहीँ 20-25 हजार भए पनि अब 2-3 वर्ष दुःख गरेर आऊ भनेर मेरो भाइ दुईजना सँगै एकैचोटि गएको, अनि एउटै मेन पावरबाट गएको। अनि त्यस्तो भयो। अनि यो भाइ चाहिँ फेरि जेल मेरो भाइसँग त्यस्तो भएपछि सुत्तै नेपाल आएछ क्या। मेरो भाइ कान्छा भाइ उहीँ छ, उसलाई पनि थाहा नभएको रहेछ। अनि मैले भने त एउटै कम्पनीमा बस्ने मान्छे कसरी थाहा नभएको, त्यो भाइ नेपाल आउँदाखेरि कसरी तँलाई थाहा भएन भने यहाँ मान्छे को जान्छ को आउँछ थाहै हुँदैन, आफ्नो आफ्नो कामको लाइनमा हुन्छ भनेर भन्यो कान्छा भाइले। अनि त्यही भएर यो भाइलाई अब मैले कति फेसबुक मार्फत पनि कन्ट्याक्ट गर्नु खोजेँ, तर यो भाइले अहिले फेसबुक चलाउँदैन अरे, उसको साथीले पनि मलाई भनिराखेको छ। मैले उसको फ्रेन्डमा गएर मैले चाहिँ म्यासेज डाइरेक्ट गरेको होइन। अनि उसको साथीले पनि भनिरहेको छ भरत नेपाल गएदेखि मसँग बोलेको छैन, म ठिकै छ, अब भएछ भने कन्ट्याक्ट नम्बर उपलब्ध गराइदिन्छु चाहिँ भनिराख्नु भएको छ। तर उहाँले पनि एड्रेस मान्नुभएको छैन होइन। अनि उसको दाइले फेरि अघि भर्खरै अहिले म यो फोटो धुलाउनु जुन गएँ त्यति बेला चाहिँ बोलेको थियो त्यो दाइ भाइ, उसले चाहिँ के भन्यो भने 2 लाख जति खर्च भएको छ अरे नेपालमा गएर पनि, अब त्यो खर्च चाहिँ कसले बिहोर्छ त भन्ने खालको कुरा गरेर उसको दाइले बहिनी दिदी भनेर भन्यो क्या मसँग भर्खर। म भन्दाखेरि ठिकै छ तपाईँले भनिदिनु, मसँग जसरी पनि सम्पर्क गरोस् होइन, उसको दाइ भए पनि उसको जो भए पनि उसको दिदी बोलिराखेको छ, जसरी पनि कन्ट्याक्टमा आउनु भनेर भनेको छ। किन्ने अरे जति बरु 2 लाख 3 लाख जतिसुकै खर्च होस् होइन, खर्च भएको खर्च बिहोर्छ अरे, उसको दिदीले यस्तो भनिरहेछ, रिक्वेस्ट गरिरहेछ, भनिदिनु भएर भनेको मैले। अनि ठिकै छ म भनिदिन्छु चाहिँ भनेर उसले पनि भनेको छ मलाई।
ओके।
हुन्छ, हामी पनि त्यही रिक्वेस्ट गर्न चाहन्छौँ। हुन त अब त्यहाँ कसले गल्ती गरेको थियो, के थियो त्यो मलाई थाहा छैन होइन। हामी त यहाँ बस्ने, तपाईँले पनि एज एउटा भाइ भनेर मात्रै यति आत्मीयताले आइराख्नु भएको छ होइन। यो तपाईँको एउटा दिदीको भाव बोलेको हो नि त, यहाँ कसले अपराध गरेको छ अथवा कसले सत्य काम गरेको छ भन्ने कुरामा डिपेन्ड होइन। तर यति मात्रै रिक्वेस्ट हो कि इफ मिलाउन सकिन्छ भने, यो जबरजस्तीको कुरा होइन, मिलाउन सकिन्छ भनेदेखि विदेशको ठाउँमा एउटा नेपालको जसको भए पनि एकजना छोरा हो नि त होइन, कसैको भाइ हो, कसैको दाइ हो, कसैको हस्बेन्ड हो, विदेशको ठाउँमा एउटा जेलमा कुहाएर राख्नुभन्दा 5 वर्ष भनेको not a joke होइन। उसको पनि फ्यामिली रहेछ, बिचरा बच्चाहरू रहेछ, सो त्यो लाइफको कुराहरू छ। ठिक छ, उसले गल्ती गर्यो, एक्सक्युज उसको दिदीले यसरी रुँदै मागिराख्नु भएको छ, माफी मागिराख्नु भएको छ भनेपछि पक्कै उसले पनि रियलाइज गर्यो होला र रियलाइज गरेर आइन्दादेखि यस्तो गर्दिनँ भनेर भन्छ भने प्लिज तपाईँ जो सम्बन्धित व्यक्ति हुनुहुन्छ उहाँ तपाईँ कन्ट्याक्टमा आइदिनु होला, आएर एटलिस्ट उहाँसँग सल्लाह गरिदिनु होला, उहाँको दिदीसँग, यसरी दिदी आफ्नो भाइ खोज्दै यसरी रुँदै रुँदै आइराख्नु भएको छ होइन। सो तपाईँ पनि कसैको भाइ होला अथवा कसैको छोरा होला होइन। सो त्यो भएको भएर चाहिँ तपाईँ एकपल्ट कन्ट्याक्टमा आएर केसम्म गर्न सकिन्छ कोअर्डिनेट गरिदिनुहोस्। हामी पनि यही रिक्वेस्ट गर्न चाहन्छौँ तपाईँलाई। त्योभन्दा बढी त हामीले केही पनि भन्न सक्दैनौँ। यदि तपाईँलाई केही क्षति भएको छ अथवा तपाईँलाई केही हानि नोक्सानी भएको छ भने उहाँहरूले उपचार गरिदिनु पर्ने हुन्छ, त्यो त हामीले पनि भन्नुपर्ने हुन्छ। र जति जे लागत लागेको छ अथवा खर्च के कति भएको छ त्यो हामी तिर्छौँ भनेर पनि भनिसक्नु भएको छ। सो प्लिज विदेशको ठाउँमा एउटा नेपालको कसैको छोरालाई, कसैको माइतीलाई, कसैको हस्बेन्डलाई कुहाउने काम नगरौँ, मिल्लेसम्म चाहिँ मिलाउने कोसिस गरौँ होइन। उहाँले ब्लन्डर एकदमै मिस्टेक, एकदमै ठुलै अपराध गरेको छ भने त भन्ने कुरा र होइन, तर पनि तपाईँ एकपल्ट कन्ट्याक्टमा चाहिँ आएर के कतिसम्म मिलाउन सकिन्छ, के कसरी अगाडि बढ्न सकिन्छ त्यो चाहिँ गरिदिनु होला। किनभने मान्छेबाट अन्जानमा जानेर कहिले कहिले गल्ती हुन्छ, मिस्टेक हुन्छ, एकपल्टलाई एक्सक्युज दिन सक्नुपर्छ हामीले। अब क्रिमिनलै हो, उसको हिस्टोरी नै क्रिमिनल हो, त्यो हो भनेदेखि त ठिक छ, त्यो प्रमाण लिएर आउनुहोस्, त्यो अनुसारले कुरा हुन्छ। तर मान्छेबाट भएको गल्तीलाई मेबी तपाईँले पनि केही भन्नुभयो होला, तपाईँबाट पनि केही गल्ती भयो होला, उहाँबाट पनि केही गल्ती भयो होला, सानोतिनो कुराहरूलाई गर्दाखेरि 5 वर्ष जेल अर्कालाई नकुचाउँ, यति मात्रै हो मेरो उद्देश्य चाहिँ। एटलिस्ट तपाईँ कम्तीमा पनि उहाँको दिदीसँग अथवा हामीसँग सम्पर्कमा आइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। हजुर के भन्नुहुन्छ?
म त के भन्छु भने भाइ जहाँ भए पनि होइन, भरत भाइ जहाँ हुनुहुन्छ मेरो कन्ट्याक्टमा आउनु होला होइन। कन्ट्याक्टमा आउनु, मिलौँ, जसरी हुन्छ त्यो केस फिर्ता लिउँ, मिल्यो भने होइन। तपाईँको जति पनि क्षति भएको छ, खर्च भएको छ, त्यो हामी बेहोर्न रेडी छौँ। तपाईँलाई होइन परेको खर्चहरू हामी त्यो तपाईँलाई दिन चाहन्छौँ, दिन्छौँ र त्यो केस जसरी हुन्छ सक्दो फिर्ता लिइदिनु भन्न चाहन्छु।
हुन्छ, हस् हस्, thank you so much.
हुन्छ हुन्छ, नमस्ते।